ए ल ल हेर्नुहोस्
सबैको सिल्क टिम्बुर पनि छ है।
ल, अब खानुहुन्छ नि त यहाँ त होइन?
हजुर।
त्यो नि हेर्नुहुन्छ उहाँहरूले त होइन? खानाको
मेयर साहबले पनि गर्नु चाहिँ गर्नु भएकै काम त नि नाना। जङ्गलमा यो जङ्गल हामीलाई थाहा थिएन, यो धरानको जङ्गल चाहिँ सबै घुमाइसक्नुभयो
भिर पाखा चेपाचापी भोट मागिँदाखेरि हामी चेपाचापीको बाटो मान्छे सानो मुसा हिँड्ने बाटोमा सुद्धा हिँडेको छौँ क्या धरानमा भोट मागिँदाखेरि।
सबै।
भोट माग्दा
अनि
भोट मागिँदाखेरि चेपाचापी क्या बाटोमा हिँडेको छौँ।
सानसानो गल्छिडातिर।
गल्छीमा छिर्दा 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 छिर्दै घर घरमा।
अनि अहिले जङ्गलको सबै
ओहो
अहिले जङ्गल सबै भिर पाखा चरा चुरुकी मुसा हिँड्ने बाटोमा नि।
अचम्मै है।
हो
ल फेरि यो साग रायोको साग।
चलाउँछु र।
ओहो
हजुर, यो चाहिँ मदन दादाले ल्याउनु भएको रहेछ भाइ साग।
ल ए हो
हजुर,
ल है, यो चाहिँ रायोको साग, यता चाहिँ
ए नानी
त्यता आलु कोपी थोरै खानु, आलु कोपी छ, मासु
आलु कोपी। ओहो
ए हामीले नै है यो चाहिँ सबै
नखाने नै हुनुहुन्छ।
ल ल हेर्नुहोस्, मार्फत भन्नु न।
बिपी स्याम्पूको तर्फबाट भएको मार्फत, बिपी स्याम्पू मार्फत
बिमला राई हुनुहुन्छ तर्फबाट, उहाँ दाता हुनुहुन्छ। उहाँको चाहिँ नि आज साहसिक यो झन्डी र बाहुने भिरमा काम गर्नुहुने युवाहरूको लागि त्यति बेला खानाको व्यवस्थापन गरिदिनु भएको छ। पाक्दैछ।
एकदम हतार हतारै गर्दैछौँ है सक्दो।
ओ यो चाहिँ के अरे,
भात नानी
यो खाना बिहानै पकाउनु भएको
ल हेर्नुहोस् त ढकानी फेरि हेर्नुहोस् त।
अर्को यता मासु झन् उस्तै छ, उयो नेट भएको,
अर्ग्यानिक
नेट भएको
एकदम नेट भएको छ।
दाल
उता पाखातिर
दाल यता फेरि हेर्नुहोस् त ढक्कनी। बडो अर्ग्यानिक छ, अर्ग्यानिक छ।
दाल त्यहाँ छ। आज पनि नभन्दा पनि 1 2 3 4 थोक भयो है पाक।
गयो ढुङ्गा। यो साथीहरू के के गर्छन्
वीरबहादुर मामाले बनाइदिनु भएको होला त्यहाँ।
ल।
यहाँ आइपुग्नु त जस्तो राख्नु।
हाम्रो सन्तोष दाई र हाम्रो मकुम सर हुनुहुन्छ नि, दाताले फेरि उहाँहरूको नाम पनि कोट गर्नु भएको छ क्या।
हजुर, तपाईँको नाम नै लेख्नु भएको छ।
हाम्रो बाँकी मकुम र हाम्रो सन्तोष लिम्बू हुनुहुन्छ, उहाँहरूलाई पनि यो आजको खानामा चाहिँ सहभागी गराइदिनु है भनेर भन्नु।
अनि यो भाइलाई हो भाइ एकदम इमान्दार सन्तोष लिम्बू छ है भाइ। ऊ कर्मचारीमा भाइ होइन, ऊ कर्मचारीमा मैले अरू कर्मचारीहरूले पनि साह्रो दोष मिल्दैन कि, तर यो भाइको चाहिँ म माथि पनि काम खट्नु भएको देखेँ कि भाइ, पानी झरी पनि नभई एकदम मनदेखि खट्ने सन्तोष लिम्बू हो।
होइन, चिन्नु भएको रहेछ बिमला दिदीले यो बेलायतबाट। ओहो ओहो
उहाँको चाहिँ पुरानो कर्मचारी पनि उहाँ चाहिँ थाहै बनाउनु पर्छ। उहाँहरू जस्तो चाहिँ कर्मचारी चाहिँ नि चिन्नुपर्छ। हाम्रो मेयर साहबहरू यहाँको वडाको नगरपालिकाको हाम्रो हुनुहुन्छ नि प्रतिनिधिहरूले, 30 वडाको प्रतिनिधिहरूले राम्रो काम गर्नेहरूलाई चाहिँ इमान्दारलाई चाहिँ ठेल्ने होइन, फाल्ने होइन।
हजुर
अनि यहाँनिर सबै खट्ने 15-16 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहै भइदियो हुन्थ्यो।
हो हो ओहो
यस्तो गाह्रो टाइम कुनै कर्मचारी आएर यसो उहाँहरू जस्तो खट्नु सक्नुहुन्न।
ओहो
मेरो चाहिँ माग है उहाँहरूको लागि
पक्कै पनि अलिकति वर हाम्रो सन्तोष दाईलाई मैले बोलाएँ कि हाम्रो दाता बिमला राई हुनुहुन्छ, उहाँले
यता आएर बोल्नु भाइ। बिमला राई उहाँहरूलाई धन्यवाद दिनु भाइ।
आजको खानामा चाहिँ उहाँहरूलाई पनि सहभागी गराइदिनु भनेर भन्नुभएको छ होइन।
हो त्यो धोएर सबले ल्याउनु भएको
तपाईँहरूलाई यसरी देश विदेशबाट चाहिँ हेरिराख्नु भएको हुँदो रहेछ क्या, छक्क पर्छ म क्या
यो चलाउनु, यो चलाउँदा हुने हो।
हजुर,
है। कस्तो लाग्छ दाजु यसो इष्टमित्रहरूले चाहिँ तपाईँहरूलाई यसरी चिन्दाखेरि उहाँलाई पनि खाना खुवाइदिनुहोस् है मेरो तर्फबाट भन्दाखेरि
एकदम राम्रो, खुसी, एकदम खुसी, हृदयदेखि एकदम खुसी उहाँहरूलाई।
है। बिमला राई हुनुहुन्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई भिर पहरामा अब काम गर्दैछौँ, अनि यसो रासन पानीहरू यसो खानाहरू एकै छाक भए पनि धेरै टेवा पुग्छ हामीलाई, किनभने एक छाक खाना खाँदाखेरि नै 200 रुपियाँ छाकको जस्तो हिसाब किताबमा चढ्छ होला।
नानी ऊ त्यो थालमा राख्नु हुँदैन, थाल
किन यति धेरै तपाईँहरूलाई चिन्नुभयो होला जस्तो लाग्छ सन्तोष दाई?
दाजु एकैछिन है, ए पाक्नु त पाकेन होइन।
अब त्यो त विशेष गरेर त अब तपाईँहरू मिडियाहरूले आएर दुःख गरिदिनु, हामीले काम गरेर मात्रै त कसैले पनि देख्दैन थियो नै।
अब ल
अब के अरे मिडिया दाजुभाइहरू आइदिनुहुन्छ, खिचेर अब संसार देश विदेश सबै ठाउँमा देखाइदिनुहुन्छ,
यहाँ नुनहरू पनि राखिदिउँ है। अब जङ्गलमा यस्तै छ। यहाँ
छलाङ छिराउन आउनेले त्यो दाल निकाल्नु ल्याउ त, डब्बा कहाँ राखेको दालको?
देखेपछि उहाँहरूले हेर्नुहुन्छ, हेरेपछि अब दुःख सुख बुझ्छन्। त्यही भएर नै के अरे सबले नै हेर्नु पाएको हो, नत्र भने हामी एकखेरो काम गरेर त कसले देख्ने र।
केमा राखेन न, यता राखौँ है यो चाहिँ।
यो तपाईँले लाउनु भएको यो पाउको जुत्ता पनि
त्यो क्या हौ, त्यो डब्बा ल्याऊ, त्यहाँ दाल निकाल्नुपर्छ।
यो
तपाईँ आफैले किन्नु भयो कि?
यहाँ राखेँ चटनी, यहाँ छोराहरू
होइन, अब यो
पोख्छन् पोख्छन् पोख्छन्, यता राख, यता यहाँ तल।
कुन दिदीहरूले पठाइदिनु भएको थियो, दाताहरूले पठाइदिनु भएको थियो होइन।
यहाँ
डब्बामा ल्याउन छोरी, त्यो डब्बामा आउनु यहाँ तल।
यहाँ हाम्रो के अरे जम्मा 13जना बले भाइको अहिले नेतृत्वमा 13 जना टिम थियो।
हजुर
अनि उसँगै चाहिँ अब के अरे मैले पनि यसो हेरिदिनु पर्ने भएर चाहिँ म पनि यतै आएको थिएँ।
हजुर।
तर ठिकै जुत्ता यहाँ लिएर आएको बेलामा चाहिँ म मरौपरको लागि घर गएको थिएँ।
ए
अनि घरमै ल्याइदिनु भयो माखुम दाइले।
ए हे, ल हेर्नुहोस् त, जुत्ता यो दाताले नै दिनुभयो यो।
हजुर हजुर, दाताले ल्याइदिनु
ओहो, ल हेर्नुहोस् त, तपाईँहरूको दुःख, तपाईँहरूले गरेको कामको चाहिँ नि हुन्छ नि मूल्याङ्कन गरेर सायद दाताहरूले तपाईँहरूलाई यसरी दिनुहुन्छ।
मूल्याङ्कन गरिराख्नु भएको
यिनीहरू भनेको चाहिँ एउटा बक्सिस र उपहार स्वरूप।
बक्सिस सर। हजुर हजुर,
हौसला चाहिँ बढ्छ कि बढ्दैन?
हौसला हौसला। हजुर
केही गरौँ अझै भन्ने हुन्छ कि हुँदैन दाजु?
होइन, अब यसरी नै
यसरी उहाँहरूले तपाईँहरूलाई पुरस्कृत गर्दा
खुसी भएर, एकदम खुसी भएर, के अरे मन निराश भएर नगर्ने, खुसी भएर काम गर्ने हामी।
खुसी भयो।
त्यो ए यो भएन त्यो भएन होइन, अब हामीलाई सम्पूर्ण कुरा पुऱ्याइदिने, अब के अरे जुत्ता भने जुत्ता पठाइदिने, पन्जा भने पन्जा पठाइदिने होइन। अब के अरे मासु मांस आफ्नो गोजीबाट कुनै बेला किनेर खायो भने मासु मांस चामल सबै लिएर आएर बनाइदिने, खुवाइदिने।
हजुर हजुर।
हामी खुसी नै छौँ नि काम गर्ने मान्छेहरू एकदम।
उहाँहरूले धेरै भएर त पक्कै पनि होइन,
होइन होइन, धेरै भएर त होइन होला, अब के अरे
कहाँ राखौँ के गरौँ भनेर त पक्कै पनि होइन,
होइन होला, किनभने हुन्छ अब त्यस्तो कहाँ राखौँ के राखौँ गर्ने मान्छेहरूको चाहिँ अब अर्कै नियतले हुन्छ। अब त्यसको चाहिँ अब
ती मान्छेले त दिँदैनन् नि।
उनीहरूको सहयोग गयो भने पनि कस्तो कस्तो ठाउँमा जाला, तर यस्तो के अरे जुन ठाउँमा के अरे मजदुर काम गरिराखेको छ, जहाँ के अरे चप्पलमा काम गरिराखेको छ, त्यो देख्दैन नि त है।
ओहो, पक्कै पनि मन भएका होइन, कतिपय मान्छे धन नभएका पनि हुन्छन् होइन, धन भएर पनि मन हुँदैन कतिको मान्छेको होइन।
मन भएको हजुर,
त यो हुनलाई चाहिँ दुवै चाहिने रहेछ होइन,
दुवै दुवै धन मात्रै भएर पनि भएन, मन पनि चाहियो। उहाँहरूले पनि केही कुरो दुःख सुखहरू बुझेको हुन्छ।
बुझेर
अब किन खाली खुट्टा हिँड्दाखेरि अब भिर पहरामा हिँड्दाखेरि कतिको सेफ्टी हुन्छ, जुत्ता लाएर हिँड्दाखेरि कतिको सेफ्टी हुन्छ।
तपाईँहरूको पाउ घोच्यो होला होइन भनेर न
त्यही त हो त। अब त्यत्तिकै अब नाङ्गो हातले टुचन तान्दाखेरि कति हात दुख्छ, त्यो पन्जा पठाइदिनु भएको छ, एकदम राम्रो गरिदिनु भएको छ।
पन्जा पठाइदिनु भएको छ है। यो त खानेपानी व्यवस्थापन बोर्डले मात्रै त यो गर्न सक्दैन,
के अरे उहाँबाट मात्रै हो भने चाहिँ हाम्रो के अरे लिमिट हुन्छ, लिमिट हुन्छ।
लिमिट हुन्छ।
यो चाहिँ के अरे अब एकचोटिले यो इस्टिमेटले कहाँसम्म पुऱ्याउनु पर्ने, कहाँसम्म टार्गेट हो त्यो गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब के अरे दियो भने सहज रूपले फेरि फेरि लाउनु गर्नु पाइयो।
हजुर पाइयो। हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्।
अब चाहिँ हाम्रो के खाना खाने बेला झनै झनै हुन लागेको हो।
झन्डै होइन भइसक्यो अब।
ल ल है त,
हजुर भयो भाइ,
भेटघाट भयो होइन। अस्तिको पल्ट पल्लो डिलमा भएको थियो होइन, आज दाताहरूले फेरि आज हामी यहाँ जुराइदिनु भयो।
आज चाहिँ यहाँनिर।
तपाईँहरूले यो खानाको चाहिँ व्यवस्थापन यताउता म्यानेज गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर भाइ, अब हामीले अब जस यो भाइहरूको अब फेरि जति पनि आउँछ हामी चाहिँ फेरि यहाँबाट फेरि सरेर गयो भने फेरि यस्तै हामीले फेरि हामी खाना खुवाउन आउँछौँ। फेरि यहाँ हाम्रो 13 जना टोली भिरमा काम गर्ने भाइहरूलाई अब फेरि आउँछ, फेरि हामी कन्टिन्यू आयो भने चाहिँ हामी खुवाउनु फेरि आउँछौँ, हामी फेरि आउँछौँ।
हजुर पक्कै पनि आउनुहुन्छ, फेरि आउनुहुन्छ। रमाइलो पनि छ है,
रमाइलो पनि छ भाइ होइन, गाह्रो पनि छ, तर अस्तिको भन्दा चाहिँ धेरै यो सजिलो।
सहज रहेछ। ओहो, पक्कै पनि पक्कै पनि। अस्तिको पल्ट पनि हामी उहाँहरूलाई खाना खुवाउनको लागि भनेर आएका थियौँ होइन। दुःख गर्दै हुनुहुन्छ तपाईँहरूले पनि होइन। यहाँनिर एकैजनाले मात्रै व्यवस्थापन गर्न गाह्रो पनि हुन्छ होइन। आज केही शब्द जाओस् न।
आज पनि भाइहरूलाई नै टुचन तान्ने भाइहरूलाई नै खुवाउनु भनेर डोनेसन आएको थियो, हिजो आएको हो खास चाहिँ। अनि आज समला बहिनीको हातमा आएको खास चाहिँ होइन, अनि त्यसरी खुवाउनु पर्छ है भनेर पठाइदिनु भएको थियो दाताहरूले।
ओहो, हजुर हजुर
अनि त्यहाँदेखि आज पनि हामी सबैजना मिलेर अस्तिकै टिम आएको छ मैले।
हजुर हजुर, पक्कै पनि अस्तिकै टिम आउनु भएको छ। ओ ल, यहाँ खाना बनाउन त्यति सजिलो छैन, खानाको व्यवस्थापन सबै कुरा गरिराख्नु भएको छ भने। ओहो ल है, आमामा कस्तो खाउ खाउ हो है टेरिका।
पुग्छ लु, खाउ न लु। के भाइ
ल ओहो ल, विशेष गरेर अहिले सबैभन्दा पहिला चाहिँ यहाँ जति पनि भिरमा काम गर्नुहुन्छ उहाँहरूको निमित्त यति बेला सबैभन्दा पहिला खाना दिने काम यति बेला यहाँ गरिराख्नु भएको छ।
ल अर्को भाइलाई छोरो भोलि भाइ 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 ती भाइ
ल ल ल, ओहो ल हेर्नुहोस् है यहाँ।
आउनु भाइ, दामी छ नि हौ।
पक्कै पनि यो भिडियो हेर्दै गर्नुहुने दर्शक श्रोताहरूलाई पनि खाउँ खाउँ लागिराखेको होला। यो अचार पनि रहेछ यहाँ। आम्मा, यो घरैदेखि।
घरमै पिसेर ल्याएको भाइ। यो चाहिँ सिल्टिम बुढिया सबैको
ए ल ल हेर्नुहोस्,
सिल्क टिम्बुर पनि छ है।
ल ल है त। दर्शकबिन
चटनी फेरि ल्याएर खानु है।
यति बेला यो
नआउनुहोस् कसो है, कसैले धेरै थोरै खाने थाप्न आउनु है।
तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा बाल्टीमा मासुलाई चाहिँ राख्नु भएको छ। ल है ल है, हाम्रो यहाँका टोली जति आउनु है।
चटनी हाल, यी चटनी यहाँ छ, चटनी आफै हालेर यत्रो हाल्दै लानु। दाल थप्नु है, दाल के भाइ थाल पुग्ने जति आउनुहोस् है।
ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
दाल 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 लिनु भाइ,
ल सन्तोष दाई कस्तो छ आज?
दामी।
दामी छ। ल हाम्रो आदरणीय दिदी बिमला राईको तर्फबाट आजको चाहिँ नि खाना चाहिँ
चटनी सबै हाल्नु है अलि। देखि नआउनु है भाइ
यो झन्डी भिर र बाहुने भिरमा काम गर्नुहुने युवाहरूको लागि, भिरमा काम गर्ने युवाहरूको लागि खाना व्यवस्थापन गर्नुभएको छ। खाना सौजन्य गरिदिनु भएको छ। त्यो खाना साँच्चै मिठो खानेकुरा यति बेला
थाल अलिक सानो ल्याउनु भाइले चाहिँ घरबाटै बरु।
उहाँहरूलाई चाहिँ नि दिँदै हुनुहुन्छ। यहाँ हाम्रो समला दिदी, उहाँलाई नै यो जिम्मेवारी दिएको थिएँ। उहाँले कुशलतापूर्वक ढङ्गबाट चाहिँ उहाँले यो जिम्मेवारीलाई निभाइराख्नु भएको छ। दिदीले हेर्दै हुनुहुन्छ भने तपाईँले पनि कमेन्ट गर्नुहोला दिदी कस्तो लाग्यो है। हाम्रो तेज राई दाजु पक्कै पनि तपाईँले हेर्नु नै हुन्छ होला।
अँ दाजु के गर्नु?
हिजो 15,000 लेख्नु पर्नेमा 1,50,000 भएछ, माफ गर्नुहोला होइन, हतार भयो क्या म फेरि कहाँ जानुपर्ने।
यहाँ छ चटनी भाइहरू, यहाँ छ खोर्सानी, चटनीहरू हाल्यो।
ल
ए घरदेखि टिपेर ल्याएको है यो।
सब्जी, रायो साग, दाल अनि राँगाको मासु, अचार अनि डल्ले खोर्सानी।
सिलटिम्पुर यो सबै अचार
आमा डल्ले खोर्सानी कस्तो खाउँ खाउँ हो यार टेरिका।
यहाँ पनि डल्ले नै हालेको।
ल डल्ले नै हो।
लानुहोस्, ऊ खोर्सानी छ है, टन्नै छ।
ल
दाजुहरू को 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 थाल पुगेन?
लो
कतिजना बाँकी हुनुहुन्छ?
कस्तो रहेछ आज हजुर, कस्तो बनेको छ?
एकदम दामी छ।
दामी छ है?
हजुर हजुर,
तपाईँहरूले पकाए जस्तै छ कि
त्योभन्दा डबल।
त्योभन्दा दोब्बर छ?
हजुर, मिठो।
तपाईँहरू आफै पनि पकाएर अब खानुहुन्छ नि त यहाँ त होइन?
हजुर,
ल मिठो छ भन्ने खालको कुरो प्रतिक्रिया दिइराख्नु भएको छ हाम्रो। ल बलबहादुर भाइ कस्तो छ?
हजुर दाजु, एकदम गुड।
गुड छ? ल निकै खुसीका साथ त्यति बेला उहाँहरूले स्वादिष्ट ढङ्गबाट चाहिँ यो खाना
हाम्रो बिमला नानालाई चाहिँ धेरै धेरै धन्यवाद छ है हामीलाई।
ल लिइराख्नु भएको छ। म यहाँ सरस्वती एकचोटि देखाउँछु होइन। हाम्रो बिमला दिदीले पक्कै पनि हेर्नुहुन्छ यो। आज भिरमानवको नाम अलिकति अहिले ओझेल परेको छ, सागरै भनेर बोलाउँदैछन् भन्ने खालको कुरा छ होइन। खास भिरमानव उहाँ हो है। कस्तो छ आजको खाना?
एकदमै मिठो, सबैभन्दा मिठो।
हाम्रो बिमला राई दिदीलाई केही भन्न चाहनुहुन्छ आजको?
एकदमै खाना ल्याइदिनु भयो होइन, खाना खुवाउनु भयो हामीलाई त साह्रै खुसी र एकदमै धन्यवाद छ उहाँलाई, मुरी मुरी भन्नु।
पक्कै पक्कै हाम्रो सागर हुनुहुन्छ, यहाँ स्थानीय हुनुहुन्छ, सिन्दुरपुछा निवासी हुनुहुन्छ उहाँ। ल हाम्रो भाइ कस्तो छ आज? मिठो छ? ल मैले धेरै डिस्टर्ब गरिनँ, मैले सरस्वती मात्रै देखाएँ। ल तपाईँहरू गलेको हुनुहुन्छ, थाकेको हुनुहुन्छ है, तपाईँहरूसँग धेरै कुराकानी गरेर पनि के होइन, तर हाम्रो दातालाई चाहिँ देखाइदिउँ भनेर क्या, किनभने बेलायतमा हेर्दै हुनुहुन्छ नि त उहाँले त, मैले पठाएको खाना मिठो गरेर खाँदै हुनुहुन्छ कि होइन, कसरी खाँदै हुनुहुन्छ पक्कै पनि हेर्नुहुन्छ उहाँहरूले त होइन, देखाइदिनु त पर्यो। किनभने म आफै पनि मैले पठाएको खाना चाहिँ कसरी खाँदै हुनुहुन्छ भनेर हेर्न चाहन्छु नि त होइन, जो कसैले हो कि होइन दाजु भन्नु त।
हजुर, एक्ज्याक्टली त्यसरी त्यही हुन्छ।
बेलायतबाट आज चाहिँ विशेष गरेर बिमला राई दिदीले चाहिँ उहाँ दाता हुनुहुन्छ, आजको यो भिरमा काम गर्नुहुने हाम्रो चाहिँ नि युवाहरूलाई चाहिँ खाना खुवाइदिनु पर्यो भनेर मलाई पठाउनु भएको थियो होइन।
हजुर, लाइभ हो, हजुर हजुर हजुर
आज यो चाहिँ यसरी भइराखेको छ।
हजुर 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 हजुर, धन्यवाद। तपाईँले जो सहयोगी हातले यहाँसम्म यो चाहिँ दुःख भाइहरूले गरेको देखेर चाहिँ नै सहयोग गर्नुभयो, दाताले दिनुभयो चाहिँ हाम्रो मिडियाको मेरो आवाज हाम्रो दिपेश स्याम्पू भाइबाट चाहिँ यहाँसम्म आइपुग्यो।
हजुर
दाता लगायत हाम्रो चाहिँ दिपेशजीलाई हाम्रो मेयर साहबको तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। किनकि पाइप बोकेपछि दुःख गरेपछि खानुपर्छ।
पर्छ।
खानको लागि चाहिँ विभिन्न कुराहरू अहिले चाहिँ सामाजिक सञ्जालमा धेरै खायो, मासु खायो, राँगा खायो, एबिसी कुराहरू ती भनिरहँदाखेरि दाताले यसरी सहयोग गर्दाखेरि उहाँहरूलाई चाहिँ छुनुपर्ने हो। तर यो चाहिँ बेसरमीहरूलाई त्यस्तो छुँदैन रहेछ, उनीहरू त्यस्तो छिर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई छुँदैन।
श्रम नगर्ने मान्छेहरूलाई छुँदैन।
त्यसैले तपाईँहरूलाई दाता प्लस हामीसम्म ल्याइ पुर्याउने, यहाँसम्म समन्वय गरेर ल्याइदिने हाम्रो मेरो आवाज दिपेश स्याम्पूजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
हस्, धेरै धेरै धन्यवाद। कोका खानेपानी योजनाको चाहिँ प्रमुख हुनुहुन्छ म्यानेजर हाम्रो दिनेश बान्धवा दाईले पनि दातालाई धन्यवाद दिइसक्नु भएको छ। दर्शकबिन, सबैभन्दा पहिला हामी जम्मा कति 12 कि 13 जना? 13 जना छ। अनि मकुम र
पाँचजना
ल 14-15 जना हुँदो रहेछ हाम्रो मकुम, के अरे हाम्रो के अरे सन्तोष लिम्बू लगायतका टिमहरूलाई। हाम्रो तेज दाईलाई पनि हामी यहाँदेखि सम्झन चाहन्छौँ। उहाँले मसँग फेसबुक समन्वय गरेर आज साँच्चै मिठो स्वादिष्ट खाना चाहिँ यति बेला यहाँ भिरमा काम गर्नुहुने, पाइप तान्नुहुने चाहिँ नि हाम्रा युवाहरूले खाना पाइराख्नु भएको छ। निकै खुसी हुनुहुन्छ उहाँहरू तपाईँकै कारणले गर्दाखेरि है। त्यसो भएको हुनाले गर्दाखेरि तेज राई, त्यसै गरी विमला दिदी लगायतलाई चाहिँ हामी एकदमै यहाँबाट नमन भन्न चाहन्छौँ, सम्झन चाहन्छौँ यो झन्डीभिर र बाहुने भिरको यो पृष्ठभूमिबाट। दर्शकबिन, यस्तो छ है त। ल,
भाइ आउनु
खानाको मेन चाहिँ यहाँ भाँडो चाहिँ यहाँ रहेको छ।
अरू को बाँकी हुनुहुन्थ्यो उहाँ?
मासु उहाँले बाँडिराख्नु भएको छ। उहाँ पनि एकदमै
गर्नु ल भाइ, उता उठिदिन्छ ल। हो भाइ, हामी त सबैभन्दा भाइहरूले मिठो होस् भनेरै
यो अभियानमा चाहिँ समर्पित व्यक्तित्व हुनुहुन्छ उहाँ दिदी, उहाँ त्यस्तै हुनुहुन्छ होइन। सो हामी सबैजना त्यत्तिकै समर्पित, उत्तिकै बराबर समर्पित भएर लागेका छौँ।
फेरि आउँछौँ कुनै दिन टाइम भयो भने।
आज सकिएला बाहुने भिर?
काम गर्दैछौँ, सक्नु लाग्यो भनेको थियो।
अब यहाँदेखि हाम्रो कहाँ जान्छ, कहाँ पुग्छौँ?
हामीले सक्यो भने यहाँ खोक्रापुर भन्छ यहाँ पर।
हो, यो धनसर खोलादेखि पारिपट्टि,
पारी।
त्यहाँ हामी एक दिन दुई दिन बस्छौँ
अब हाम्रो बसाइ त एक दुई दिन दुई दिन मात्र हुन्छ।
हो है, धेरै हुँदैन। अब लामो भनेको यहीँ मात्रै हो बसाइ। ओहो, अनि यता ब्रह्मानन्द भिरतिर चाहिँ के भयो, लगाइसकेको है यो लुक के भिर अरे यो?
हामी छिटो सर्छौँ अब त। लगाइसकेको हाम्रो छकुला छकुला लगाइसकेको, धन्यवीर लगाइसक्यो
छकुला। छकुला कहाँ, यहीँदेखि धाइयो
होइन, बाख्रा फार्मदेखि।
बाख्रा फार्मदेखि है? ए, त्यहाँ कति दिन लाग्यो छकुलामा?
छकुलामा चाहिँ 7-8 दिन लाग्यो।
7-8 दिन लाग्यो। सबैभन्दा बढी चाहिँ यहीँ नै होला।
यतै लाग्छ।
ल, पक्कै पनि दर्शक महानुभाव,
एक्स्ट्रा बनाएर ल्याइदिएको
आज लगभग बाहुने भिर र झन्डी भिरमा अन्तिम हुँदैछ यो भिरमा।
भाइ, तपाईँले सक्नु भएन के र? हो र? ल तपाईँहरू को को बाँकी हुनुहुन्छ
यस यहाँ सकिसकेपछि उहाँले भनिसक्नु भएको छ यो धनसार खोलादेखि पारिपट्टि जाने भन्ने कुरा छ।
बाँकी हुने चाहिँ आउनु त, बाँकी को को हुनुहुन्छ आउनुहोस् त।
तपाईँहरू आउनुहोस्, खाना खान आउनुहोस् ल। ल तपाईँहरू ल खाना खानु ल, जानुहोस् न ल। हाम्रो बेलायतमा बस्नुहुने बिमला राईले दिदीले चाहिँ आजको खाना चाहिँ यहाँ सौजन्य गर्नुभएको छ होइन।
हजुर।
यो खानामा चाहिँ मकुम र सन्तोष लिम्बूलाई पनि समाहित गरिदिनु है भनेर भन्नुभएको छ क्या।
ए हजुर।
के भन्न चाहनुहुन्छ?
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर पनि होइन, यहाँ हामीले गरेको दुःखहरूलाई हेरिराख्नु हुने र हामीलाई चिनेर फल्ना फल्ना पनि भन्न सक्ने एउटा चाहिँ हुनुहुँदो रहेछ भनौँ, मतलब अलिकति मिलेन क्या र एउटा हामीप्रतिको एउटा कामना र हामीलाई चाहिँ सम्झिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरू जस्ता हजारौँ चाहिँ शुभचिन्तक अथवा देश विदेशमा रहेर साथ सपोर्ट गर्नुभएकै कारणले गर्दाखेरि त हो हामी लगायतका हाम्रो टिमहरू यस्ता दिउँसो गएपछि बेलुकी फर्किन्छ फर्किँदैन भन्ने खालका खतरनाक भिडहरूमा पनि झुन्डिरहेका छौँ, गरिरहेका छौँ। यो भनेको सबै कुरा तपाईँहरूकै मायाले, तपाईँहरूकै हौसलाले, तपाईँहरूकै ऊर्जाले गर्दा हामी ऊर्जाशील भएको छौँ। र आज यसरी चाहिँ बिमला नानाले र उहाँको फ्यामिलीले चाहिँ हामीलाई तपाईँको माध्यमद्वारा सम्झिनु भएकोमा एकदम खुसी लागेको छ। अरू धेरै कुरा नभए पनि यति सम्झन लायक चाहिँ थोरै भए पनि बन्नेछ कि भन्नेमा चाहिँ एकदम खुसी लाग्छ सर, एकदम खुसी लाग्छ।
खुसी लाग्छ है। ओहो, पक्कै पनि यो अभियानले धेरै मान्छेलाई चाहिँ नै हुन्छ नि, यो अभियानमा जोडिए चाहिँ परिचयात्मक हिसाबमा राम्रो बनेको पनि छ, देश विदेशबाट चिन्नु पनि हुन्छ होइन। के लाग्छ तपाईँलाई, यो अभियानले चिनायो कि अथवा यो अभियानमा आफू गएर चिनियो जस्तो लाग्छ?
होइन, आफू त म हिजो पनि थिएँ नि, मकुमरा हिजो पनि थियो होइन, मेरो नाम त्यही हो, म मान्छे त्यही हो। तर यो अभियान नभएको भए आज मकुमराई काहीँ न काहीँ गुम्न पनि त हुन्थ्यो नि होइन। अभियान सुरु भएपछि चाहिँ त्यो अभियानमा हामी पनि जोड्यौँ, जोडिने मौका पाइयो।
हजुर,
त्यो मौकामा चाहिँ हामीले पनि सकेको जति केही दिनुपर्छ है। जस्तै उहाँहरूले यसरी विदेशमा रहेर संसारको जुनसुकै कुनामा रहेर पनि उहाँहरूले एउटा भौतिक रूपमा पनि गरिराख्नु भएको छ होइन, सामाजिक रूपमा पनि गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो एउटा नागरिकको दायित्व र देशप्रतिको राष्ट्र प्रेम चाहिँ कति छ भन्ने कुरा दर्शाइराख्नु भएको छ होइन, उहाँहरूले गरिराख्नु भएको छ भने हामी यहाँ बसेर भौतिक चिजहरू मतलब भन्नाले अन्य चिजहरू गर्न सकिँदैन, हामी फिजिकल काम त गर्न सकिन्छ नि त। मैले दिन सक्ने के हो त, यी नै कुरा हो भनेर पहिचान गरेर हामी लाग्यो। लाग्दाखेरि आज देश विदेशबाट धेरै थोरै जतिले चिनिदिनुहुन्छ त्यो पनि यहाँ हाम्रो चाहिँ एउटा यो अभियानमा लागेर हो र अभियान आफैमा पनि असल र राम्रो भएको हुनाले त्यसमा हामी पनि एउटा निष्ठावान भएर लाग्यो, जो कि हाम्रो अब मेयर साहबको एउटा भिजन अनुसार हामीले पनि काम गर्ने हर कोसिस गरिरहेका छौँ। र मैले मेरो तर्फबाट इमान्दारीपूर्वक भन्नुपर्दाखेरि हाम्रो जुन तरिकाको एउटा भिजन बोकेर आउनु भएको छ होइन, हाम्रो मास्टर भनौँ न होइन, त्यसमा चाहिँ तलमाथि नपर्ने तरिकाले हामीले काम गर्नुपर्छ भन्ने धारणा हो र त्यही तरिकाले चाहिँ आफूले सकेको जति चाहिँ गर्ने कोसिस हरदम रहेको छ। र उहाँहरू जस्ताको सबैको चाहिँ एउटा माया ममता पाउँदाखेरि अझै धेरै गर्नुपर्छ भन्ने भित्रबाट हुटुटी र एक खालको चाहिँ तपाईँको हिम्मत जुटेर आउँछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् हस्। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो मनकुमार राई, मकुम भनेर पनि उहाँलाई हामी चिन्न सक्छौँ। र जो बिमला राई दाता आदरणीय दिदी हुनुहुन्थ्यो उहाँलाई पनि केही धन्यवाद दिएर गइसक्नु भएको छ भने यति बेला ज्यानको बाजी लगाएर चाहिँ नि यो बाहुने भिर र झन्डी भिरमा काम गर्ने युवाहरूको चाहिँ नि बस्ने वासस्थान चाहिँ यो खालको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। रातिको समय चाहिँ एकदमै धेरै हावा चल्छ भन्ने खालको कुरा पनि छ है। यस्तो छ है, हेर्नुहोस् है, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ खाना खाने काम व्यापक रूपमा चाहिँ धमाधम भइराखेको तपाईँलाई म जानकारी गराउँदै अझै भिडियो तपाईँहरूको माझमा राख्ने नै छु, एकैछिन है त। र यहाँ समला दिदीको छोरी निकै मिठो स्वादिष्ट मानेर चाहिँ नि यति बेला खाना खाँदै हुनुहुन्छ। हामीले उता शर्मिला दिदीलाई हामी देख्न सक्छौँ है। अन्तिममा भान्सीहरूले, उहाँहरू नै हुनुहुन्छ भान्सी, खाना खाँदै हुनुहुन्छ भने पर हाम्रो चेलीले खाना खानु भएको छैन। तपाईँले खोइ खाना खानुभएको? खाना?
थाल पुगेन नि।
ए ल, अनि नानी कस्तो छ आजको खाना?
मिठो छ आन्टीले बनाउनु भएको मिठो छ अङ्कल।
आफैले पकाएको खाना कस्तो छ? मिठो छ?
ल्याउनु, मैले धुन्छु, हामी खान्छौँ भने हामीले धोएर खान्छौँ।
ल, ओहो, ल।
खै ल्याउनु बोल न, अलि सिक्नु, सही कुरा बोल्नु सक्दैन छोरीहरू। खै ल्याउनु।